गोदावरी घुम्न आएको छौँ दुईजना जोडा जोडा मिलेर गाइज। हामी चाहिँ धेरै घुमिसक्यौँ। अब काठमाडौँको एरिया कहाँ कहाँ छ घुम्ने ठाउँ बताइदिनु होला। हामी आइपुगिहाल्छौँ तुरुन्तै।
हामी चाहिँ
मेरो चाहिँ यस्तो बाटोमा हिँड्दाखेरि बोल्ने गोप्रो सोप्रो केही छैन, त्यही भएर मैले भिडियो बनाएन बाटोमा आएको चाहिँ, त्यही भएर भिडियो छोटो हुन्छ होला। त्यही पनि सबैजनाले हेरेर रमाइलो गरिदिनु होला भन्न चाहन्छु। अगाडिबाट कार आयो, कार। यहाँ चाहिँ सबैजना आउनु होला, ठाउँ चाहिँ एकदम राम्रो छ। ओ माथि जानु मन थियो तर म लान सक्दिनँ जस्तै लाग्छ, हार खाएँ। यहाँबाट अब हामी चाहिँ अर्को ठाउँमा जान्छौँ, हेर्दै गर्नु होला। म चाहिँ बोल्नको लागि त्यो बस्दाखेरि बोल्नलाई चाहिँ अब उस छैन क्या। आऊ पस लिन, यो लिन आऊ कि मैले बोक्ने हो?
यस्तो दौडेको टिकटक बनाउनु मन लाग्थ्यो नि।
कता दुग्रिने क्या यस बेला? उता दुग्रेला हिँड साले, अबेला भयो भने दुग्रिने हो क्या। डुग्रेको टिकटक बनाउनु मन लाग्थ्यो भन्छ। ओ सरी, पहिला झोला बोक्नु पर्ने, मैले पहिला हेलमेट लगाएको छु। अब हामी चाहिँ यहाँबाट उतातिर घुम्न जान्छौँ, त्यहाँ एउटा अझै ठाउँ छ अरे घुम्ने ठाउँ, त्यहाँ गएर नि बनाउँछु। ल बाई बाई। पछि गोप्रो किनेपछि चाहिँ अलिकति राम्रो भिडियो हेर्नु होला। अहिले चाहिँ पैसा छैन क्या, ऋण ला ऋण। फाइनली यो टुप्पामा पनि बाइक ल्याएरै छ अरे, तर म कसरी ल्याएँ कसरी आएँ मलाई थाहा छैन। यति गाह्रो चल्ले लिएर आएको छु कि मैले यहाँ। यस्तो दुखो रहेछ यो बाटो, धन्न गुल्टिन। आमामा बल्ल बल्ल लिएर आएँ, हातै रातो भइसक्यो। ऊ बल बल बच गई। यो ठाउँमा आउनको लागि ल्याउनको लागि कहाँबाट लिएर आइन हेर्नु। अಯ್यो लास्टै गाह्रो। गोप्रो भएको भए यस्तो दामी हुन्थ्यो यार भिडियो हान्नलाई, तर आफूसँग छैन। कसरी आइपुगेँ मै भन त, हिलो हिलो भएर धन्न बाल बाल आइसक्यौँ।
बल्ल बल्ल यहाँ
आयौँ आउन चाहिँ यहाँ देखाइदेऊ न मेरो जुत्ता, मेरो हालत समाउ त मोबाइल। ए हेर्नुहोस् है गाइज, र त्यति नभएर रहेछ खास चाहिँ।
जुत्ता।
यत्रो बाटो कति दुःख गरेर लिएर आएँ मैले त।
यो रुमाल छैन,
छैन यार, के भयो छोडिदेऊ।
हेर न यहाँ।
मी यस्तै हिलो घुम्न आउँदा यतिको हिलो भइहाल्छ नि। त्यो नि आमामा त्यो हातले धन्न खोल्सातिर लैन झारी झारी ल्याएको सिस्नोले पोलेर यार।
बोल्यो भयो तल।
अनि कुना कुना लग्यो छेउतिर लैजाऊँ भने गुल्टिन्छ कि भन्नु पनि। फाइनली यो ठाउँमा पनि आइपुग्यौँ। अब चाहिँ हामी एकछिन फोटोसोटो खिच्छौँ अनि जान्छौँ। मलाई चाहिँ एकदम सपना थियो यो ठाउँमा आउनुलाई चाहिँ, जसरी पनि आए।
गाइड।
ए भिडियो नै भएन यस बेलासम्म। हामी चाहिँ फाइनली यो डाँडामा नि आइसक्यौँ, बाइक पनि यहाँ लगिसक्यौँ दुईजना भएर। कस्तो दुःख गरेर लग्छौँ जबरजस्ती, सक्ने नसक्ने। हँ खिच न यी चस्मा, यहाँ यहाँ के चस्मा।
म त यस्तो नि खिचिदिन्छु।
ल अब ऊ चाहिँ चस्मा लाएर फोटो खिच्छु भने अब हामी पनि यसो जान्छौँ।
यहाँ आउँदैछ।
बाइकलाई चाहिँ त्यहीँ छोडिदिएँ, फोटोसोटो भिडियो सिडियो गराइसक्यौँ। अब चाहिँ एकछिनमा निकाल्छौँ। यहाँ कति दुःख चाहिँ ल्याएको छु आमा, सिस्नो गाडी गाडी लिएर आएको यार, कुना कुना छेउमा लैजाऊँ भने तलतिर झर्छ कि भन्नु पर्ने, त्यही भएर सिस्नो गाडी गाडी लिएर आयौँ हामी चाहिँ। उसको फोटो खिचिदिनु पर्ने। ऊ हो कि यो के जाति हो कि यो? भिडियोमा त देखेको, तर के रहेछ भने त्यो हलसल त्यस्तै ठुल्ठुलो के जाति हो कि यो? खै के हो यार। यी अस्ति जलाएको चाहिँ यहाँ रहेछ है, हेर्नुहोस्।
भाटभटी भाटभटी न र होइन,
भाटभटेनी यस्तो फिल्म हल के के भन्दै थियो, म त बिर्सेँ।
यस्तै जलाएको के भन्छ सोध।
अँ सोधिनँ। जे भने यो भिडियो देखि चाहिँ चिन्छन् होला पराईले। यहाँ यो ठाउँमा चाहिँ यो जलाएको रहेछ, गोदावरीमै छ यो जलाएको चाहिँ। यहाँ चाहिँ फुटबल भइरहेछ। ल कसले गोल हान्छ हेरौँ है। ओ ए गोल हान्यो, गोल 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 गोल। अँ कता हो? बरु यहाँबाट देखियो गोल हानेको, त्यहाँ चाहिँ यसरी आँखाले हेरेर चाहिँ देखिएन।
यहाँबाट चाहिँ देखिया यति टाढा है। ल हेर्नुहोस्, अझै जुम गर्न मिल्छ। ओइ मान्छे पनि चिनिन्छ क्या हो, मान्छे पनि चिनिन्छ। ऊ तिमी होइन त्यो?
होइन तिमी।
हो त्यो सेतो लाउने मेरो, हो त्यो रातो लाउने तिम्रो।
यो त खर त्यो।
सेतो लुगा लगाएको नि छ यहाँबाट, त्यत्रो दिएन र। अब हामी चाहिँ जानुपर्ने हुन्छ किनभने धेरै टाइम भइसक्यो हामी यहाँ आएको। ओइ कति बज्यो? 4 बज्यो। घरि हेर नि यार, मार्छ ओइ जाम। के गर्ने, तान्ने हो अब जानु भन्दा नि अब लैजाऊँ ल, जे होस् जानु पऱ्यो, मार्ने पो यार।
के गर्ला नि यो? के मार्नु घुमेर आएको
शून्यताको संसारमा हुन्छु म, उनी बिना न्यास लाग्छ रुन्छु म,
यो
मार्मिक सन्देश उनले पाए हुन्थ्यो।
मेरी हुन्थ्यो।
आऊ एउटा गीत गीत, तिमीलाई आउने के गीत छ ल भन।
ल ल ल भन त।
तिमीलाई आउने जे भन त्यही, मैले आएको त छुइनँ त्यही।
दुइटै गाम, दुईजनाले दुईजनाले घाम भने।
हँ त्यही त एउटा गीत गाऊँ, कुन गीत गाउनु तिमी भन के, मलाई आउने त तिमीलाई नआउने रहेछ।
कुन भन नि, तिमी भन त।
लोकदोहोरी भन न तिमीले एउटा भन कि यार।
तिमीले भन कि म आउँछु। ल भन साँच्ची।
भर्खर बिर्सेँ मैले झन्। छिटो छिटो भन नि तिमीले
के अरे उस गीत नाममा
के भन,
के हो के हो बिर्सेँ।
एउटा लोकदोहोरी भन न। ल भन्छौ भन छिटो छिटो के, अबेला भयो जानुपर्छ।
उस गीत जान्थ्यौ तिमीले? दर्शन ढङ्ग
दसैँको गीत हो, दर्शन ढुङ्गा दसैँको गाउँ न।
के गीत?
दसैँको के छ गीत यसो मार्मिक सबैलाई रुवाउने भन्ने त।
दसैँको त मलाई आउँदैन, तिमी भन न के गीत।
खै यार, दसैँ आयो दसैँ आयो फुस्सा। खै गीत गाएर यसो सुनौँ।
गाडी हो त, ऐपत त गाउँछौ त, ऐपत त गाउँछौ त।
हँ त्यही त, त्यो आफ्नो तालमा हुँदाखेरि गीत आउँछ, अहिले चाहिँ कसो गीतै नआएको के। भन ल।
मैले गीत गाइदिउँ त्यहाँ फेरि यो त अर्कै गीत हो क्या, लोकगीत हो।
लु लु केही नि हुन्न जस्तो भने।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन।
अर्जुन आयो नि
जो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि
चाहिँदैन। लास्टको गीत त मलाई पनि आयो नि। अब अरू के के गाउनु भने एउटा दुईजनाले गाउने ल एउटा लोकदोहोरी भन नि त।
तिमी दुईजना गाउँदै गाउनु
म त विरक्त लाग्दो जिन। हामी चाहिँ जोडा र म चाहिँ एउटा गीत गीताउन जाँदैछौँ, सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छौँ।
होला, साथ सपोर्ट दिनु होला।
अब चाहिँ गाउने भनेको यहाँ मान्छेहरू अलिकति लाज लाग्यो, उता नि मलाई अलिकति यता गाउँ, अब त्यहाँ गएर उता अर्को भलकर आएर चाहिँ लाज लाग्यो पुरा। बाइक निकालिदिनु पर्ने होला। ल अलिक कस्तो लाज लाग्यो यार मान्छे। यिनीहरू अब कहिले, यिनीहरू अहिले कहाँ जान्छन् त? तलसम्म लगिदिने मान्छे चाहियो हामीलाई चाहिँ। यो जङ्गलको बाटो लास्टै गाह्रो छ, कसैले लगिदिनु भनेर यहाँ मान्छे खोज्छु। अब बोल्नुपर्छ, बोलेपछि बोल्ने मान्छेको खरानी पनि बिक्छ अरे। म बोल्यो भने पाउँछु होला। अब चाहिँ हामी फर्किनु पनि पर्छ, यत्रो टाढा आइसक्यौँ, यत्रो टाढा यत्रो टाढा। ओइ आऊ त्यहाँ गएर, ऊ त्यहाँ यहाँ बसेर गाउँ। लाज लाग्यो दुईजना रुँदै रुँदै। ओइ झोला त त्यहीँ छ यार, केही पनि गरेन ल, त्यस्तो गर्ला जस्तो केटाहरू त छैन।
थकै लाग्यो अलिअलि गाडीहरू हामी।
लु है, हाम्रो गीत चाहिँ अब सुरु हुँदै जान्छ। एउटा गीत मिठो जोडा र म भएर गाउँदैछौँ। सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला।
हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ।
माया लागेको जुनले चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ, राति राति भेटुन आउँदा नि लुकी लुकी पिरती लाउँदा नि जुनले मात्रै देख्छ हामीले माया लाएको जुनले मात्रै देख्छ।
गाउँ चिन्ता नल्याउ निर्मानी बादलुले छेक्छ।
ल गाइज
सही सही गीत पनि गाउन जाँदैछौँ किनभने दसैँ नजिकै आउँदैछ। दसैँमा घर जान पाएको छैनौँ, योपालिको दसैँमा घर पनि आउँदैनौँ। हामीलाई चाहिँ बिदा छोडेको छैन, त्यही भएर यो डाँडामा आएर रुँदै बसेको छौँ। यसपालिको दसैँ यस्तै भइगयो, अर्को दसैँमा चाहिँ आउने छौँ भनेर। थोरै केही नि केही नि हुन्न यतिको त।
साउन्ड
ए मा काट न एकछिन।
को हो?
काँडा ल त्यतिको अलिकति।
फुलेका होलान् मखमली फुल फुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा।
टिका र जमरा, हे मेरी बाबा हे मेरी आमा, माया छैन
हे मेरी बाबा हे मेरी आमा, माया छैन मार, माया छैन मार।
अनि ठुलो स्वरमा गाउनु।
चर्क्यो चरा माया बस्यो पर
चर्क्यो चर र माया बस्यो पर र माया, गाउँघर सम्झिरुन्छु म धर।
गाउँघर सम्झिरुन्छु म धर।
चर्क्यो चर र माया बस्यो पर र माया, गाउँघर सम्झिरुन्छु म
बस्यो पर गाउँघर सम्झिरुन्छु म धर,
गाउँघर
सम्झिरुन्छु।
हाम्रो गीत चाहिँ यहीँ स्टप गर्नुपर्ने भयो किनभने हामी चाहिँ जानुपर्ने भयो अब।
मैले
ल साथीहरू, अब चाहिँ हामी हिँडेको बाटोमा भिडियो आउँदैन, बाइक तल लान सक्दैनौँ, जबरजस्ती बल्ल बल्ल लिएर आएको हो।
हो
सिस्नो घारी घारी पोली पोली पोली, अब छेउतिर हालौँ भने तलतिर गुल्टिन्छ कि भन्नुपर्ने, कुना कुना हाल्दै आउँदा सिस्नोले पोल्यो।
सिस्नोले नि पोलिसक्यो,
धन्न यति चाहिँ टेक्निक त लागेको हो होइन, मेरो नि दिमाग त अलिअलि छ क्या, पढ्न मात्रै नआउने कि अरू कुरा त सब आउँछ मलाई।
अरू त सबै आउँछ
पढ्न भने त फेरि जोस पनि छैन, दिमाग पनि छैन, कहिले होइन।
छैन पनि छैन।
नपटाइ मेरो साथीहरूलाई सोध्नु, सँगै पढेको, सँगै इक्जाम दिने, सँगै तालिम गर्नेहरूलाई थाहा छ मेरो पढाइ कस्तो छ भनेर।
तालिम गरेको हो 9 महिना सँगै।
म लाज मान्दिनँ किनभने म जोस पनि गर्दिनँ, म पढ्दा नि पढ्दिनँ, यस्तो हुन्छ क्या।
जोस गर्ने अनि फेरि आउँछ, नआउने नि होइन फेरि।
आया आँडै हान्नु हो, आउनुबाट म जोस गरिहाल्थेँ नि। अब चाहिँ हामी यहाँबाट चाहिँ एउटा दाजुलाई तलसम्म लगिदिनु भन्दैछौँ, उहाँहरू चाहिँ लगिदिनुहुन्छ अरे। त्यस्तो अब अप्ठ्यारो मान्नु नि हुँदैन होइन, चाहिएको बेला सहयोग गर्नुपर्छ यो भन्ने कुराहरू। त्यो त अनि बेरेकै नलागिँदो रहेछ, भर्खर बुरुम लोड्दै लिएर आएको सिस्नोले पोल्छ आतो आतो भन्दै।
त्यो तिमीले फेरि एकचोटि सुरुमै नचलाउनु जान्ने रहेछ, त्यसपछि जति जान्ने बानी।
अझै एउटा एकदम न यार, मेरो आजको भलग गीत मात्रै जान्छ।
भन नि त नि।
हामी चाहिँ योपालिको दसैँमा घर जान पाएनौँ, त्यही भएर एकदम विरक्त लाग्दो गीतहरू मात्रै आइरहेको छ मुखमा। दसैँमा घर जान नपाएको कारणले नै यहाँ घुम्न आएको हो हामी चाहिँ, आफ्नो दिमागलाई फ्रेस गर्नलाई अनि घर परिवारलाई पनि। तिनीहरू त अब घर परिवार त यसै रमाइलो गरिरहेछ, हामी चाहिँ अब हामी पनि यसो रमाइलो गरौँ अनि घर परिवारलाई एकछिन भुलौँ भनेर आएको। सबैजनालाई विजय दशमीको ह्याप्पी दसैँ भन्न चाहन्छु।
शुभकामना
सबैको निधारमा रातो अक्षता छर्के जसरी मुहारमा पनि हँसिलो छाओस्।
गाइजहरू।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला। बबिताको पनि भिडियो छ, दुई तिनवटा उसकै बढी छ, मेरो भन्दा पनि धेरै भिडियो उसको छ, त्यही भएर त्यहाँ लाइक सेयर कमेन्ट गरिदिनु होला।
मैले चाहिँ होइन रहेछ।
हो कुन ठाउँ हो यो? कोही चस्मा। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ बल्ल बल्ल नि। अब कसरी जाने हो थाहा छैन यत्रो बाटो। को र यता हेर्ने।
क्यामराम्यान भन न।